हेलो गाइस, आज 2081 साल, 2081 साल नयाँ वर्षको उपलक्ष्यमा सबैलाई शुभकामना। हामी चाहिँ आज नयाँ वर्षको उपलक्ष्यमा भाटभटेनी जाँदैछौँ। सबै फ्यामिली, यो चाहिँ फ्यामिली टुर हो भाटभटेनीसम्मको। अब लाग्यो है आज रेडी, हामी रेडी छौँ अहिले। अब भाटभटेनीसम्मको यात्रा हो, हेर्नु होला। गाइस, हामी चाहिँ भाटभटेनीको बेसमेन्टसम्म आइपुग्यो। हाम्रो योहरू फ्यामिली यस्तो रहेछ है बेसमेन्ट चाहिँ। ल हजुर, अट्छ यहाँ मजाले अट्छ। यहाँ अट्छ, त्यहाँ अट्छ मजाले।
नानीहरू खेल्ने ठाउँ कति उयोमा हो,
टुप्पोमा हो खेल्ने चाहिँ। यतैबाट जाँदा पनि हुन्थ्यो।
लिफ्टबाट जानु पर्छ।
ल हामी चाहिँ लाग्यौँ अब बेसमेन्टबाट, बाहिरबाटै लाग्यौँ। मान्छेको भिडभाड रहेछ आज 1 गते भएर। अँध्यारो हुन आँट्यो, कतिखेर घुम्ने, कतिखेर खाने, पिज्जा कतिखेर खाने, कतिखेर घुम्ने। छोरी हाँस्दैछ। हामी चाहिँ अहिले लिफ्टमा छौँ। बिस्तारो छोरी, उसलाई थाहा छ नि अनि।
साथीहरू, आज चाहिँ नयाँ वर्ष भएको कारणले गर्दाखेरि भाटभटेनी चाहिँ निकै नै भिड देखिन्छ, निकै भिड देखिन्छ। खुट्टा टेक्ने पनि ठाउँ छैन। हाम्रो रियानले भनेको यो चाहिँ। अनि अहिले त यहाँ अब हामी लिफ्टबाट फेरि माथि जाँदैछौँ। केटा केटीहरू चाहिँ अब यो खेल्ने अरे, स्कटिङ कि के अरे, स्केटिङ र अनि अर्को एउटा चिल्ड्रेन पार्क रहेछ त्यहाँ, प्ले जोन भन्ने, अब जो केटाकेटी खेल्ने ठाउँ रहेछ, त्यहाँ खेल्ने अरे पहिला। अनि त्यस पछाडि चाहिँ हामी हल्का नास्ता सास्ता खान्छौँ। अनि यस्तो छ दृश्यहरू चाहिँ। यहाँ क्रन्ची चिकनहरू रहेछ। अनि अर्को भनेको चाहिँ अब यहाँ जाँदै गर्दाखेरि बबल्स भन्ने रहेछ है, किड्स प्ले जोन। आमामामा, अब यहाँ टिकटको व्यवस्था हुँदैछ।
जानु ल,
ल जाऊ, दुईजना मजाले खेलेर आउनु है।
गयो केटाकेटीहरू। हामी चाहिँ कता बस्छ?
सही भन्नु। अनि तिमीलाई भनेपछि म के गर्ने त अनि?
प्ले जोनबाट चाहिँ सरर एकपल्ट फेरि पनि मैले यहाँ निकालेँ भिडियो।
जाउँ फेरि।
निकै नै भिड छ आजको। खान्ते पिन्ते चाहिँ अलिक गाह्रै हुन्छ जस्तो छ अर्डर गर्नलाई। अनि यहाँ प्ले जोनमा केटाकेटीहरू छिरेको छ। अनि यहाँ चाहिँ अब यस्तो सिस्टम रहेछ, मजाको रहेछ। केटाकेटीको लागि चाहिँ एकदम रमाइलो रहेछ है। सानो ठाउँमा भए पनि सिस्टमको बनाइदिएको रहेछ। एकदम रमाइलो गर्दैछ केटाकेटीहरू अहिले। छोरी पनि रमाउँदैछ। आमामा, यो चाहिँ आफै एक एक गरी तानिँदो रहेछ, तानेपछि भरिएपछि आफै खस्ने। अनि यहाँ घोडामा चढी अब जे होस् रमाइलो हुँदैछ केटाकेटीलाई। आमामामामा हेर,
यो चाहिँ किचनको आइटमहरू रहेछ। यहाँ जति पनि किचनमा प्रयोग हुने सामानहरू चाहिँ यहाँ छ। यो सेक्सन भनेको किचन आइटम जति पनि। के आइटम चाहिँ चाहिएको तिमीलाई?
हेलो गाइज, हाम्रो अब आजको खाजा चाहिँ यो छ है। पिज्जा रहेछ, chicken pizza, chicken with cheese, cheese with chicken भनौँ न यसलाई, अब के भनौँ। यता छ दुईजनाको भाग, यता खाँदैछ मेरो छोरी। ठिक छ छोरी? ओके। दुईजनाको बाँकी हो, हामी दुईजनाको बाँकी यता। यस्तै छ है। आज धेरै भिड भएको हुनाले सर्भिस पनि राम्रो भएन। केही माग्दा पनि दिँदैन, प्लेट माग्दा पनि दिँदैन। यो भाटभटेनी अब के भन्नु हामीले। रिवान जत्रो भए पो किन्नु, तर ठुलो भइसकेको मान्छे त खेलिवरी हुर्किसकेको मान्छे। यो फुडको चाहिँ राम्रो फोटो आउँदो रहेछ, सबैले खिच्ने रहेछ यो फुडमा चाहिँ। यहाँ सबै। के हो? फोटो खिच्ने हो? ल, अब फोटो। किन? के किनिदिने?
जाउँ न त हेरेर। यो।
ए, ल भयो। जाउँ। अब हामी फुड सेक्सनमा छिर्यौँ। अब के के लाने हो, के के खाने हो, छोरीले के के किन्ने भन्दैछ। अनार दिन्छु जस्तो छ। फ्रुट उस सुन्तला, स्याउको पोकाहरू, एक्सट्रिमहरू,
जहिले खाने खालको।
यो कुरोहरू सबै उतै पनि पाउने चिजहरू छ। पानीहरू, ब्रान्डेड पानीहरू। के के किन्ने हो फुड सेक्सनबाट? यो किन्ने? चकोपाई किन्नु नि त एउटा। कहाँ? यो पनि मिठो हुन्छ हौ। कतिको रहेछ यो? 129।
यो बाबा भइहाल्यो।
मलाई यो ऊ छोरीलाई यो। भयो, भयो, ल।
स्ल्याम, स्ल्याम भन्छ, यो होला हौ, स्ल्याम होइन? खाने हो, यो स्ल्याम होइन। च्युइङ्गम हुन्छ नि त्यो। यहाँ राख नि।
ल। गाइस, हामी चाहिँ अब पानीको फोहरामा जाने। यहाँ त लास्टै शीतल हुने रहेछ त। ओहो। गाइस, हामी चाहिँ अब बेसमेन्टमा जाँदैछौँ। आज भाटभटेनीबाट पनि फर्किने भयौँ। अब अहिले ट्याक्कै रातको 9 बजिसक्यो। 8 बजे बन्द हुने अरे, 9 भन्दा अलिक कटिसक्यो पनि। हाम्रै गाडी मात्रै होला यहाँ एउटा, ए, दुईवटा गाडी मात्रै छ, दुईवटा गाडी छ जम्मा। अब हामी जाँदैछौँ। ल। ल गाइस, हामी बिदा भयौँ है त आजलाई चाहिँ। फेरि नेक्स्ट भ्लगमा फेरि भेट्छौँ। ल त।